साथीहरू स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईलाई pack assistant, packing operator, manufacturing operator, machine operator, production operator र प्याकिङ अपरेटर यो सबै 4-5 वटा भ्याकेन्सी देखाउँदैछु। तर यो देखाउनुभन्दा आज यो सबै भ्याकेन्सी चाहिँ आयरल्यान्डको है त। तर यो देखाउनुभन्दा आज चाहिँ म तपाईँलाई मेरो ल्यापटप स्क्रिनमा लिएर जान्छु। यो मैले आज लिङ्कडिनमा के यो एउटाले पोस्ट गरिरहेको थियो। यो चाहिँ तपाईँले हेर्नु मोन्टेनेग्रो भन्ने ठाउँ हो है, यो क्यारेबियन हो है त, क्यारेबियन कन्ट्री हो। अनि यसको लागि चाहिँ थुप्रै पोस्टहरू छ। जस्तै यहाँ हेर्नु त, जस्तै म्यानेजरमा एप्लाई नगर्नु ल, head waiter, waiter, runner, host and hostess, reservation agent, cashier, assistant bar manager, head bartender, bar back भनेको मलाई थाहा छैन के हो, barista, junior sous chef, CDP भनेको सेफ the party होला जस्तो लाग्छ, dummy chef, commis, housekeeping attendant, steward supervisor and steward हो त। अनि हेर्नु तपाईँले चाहिँ यो तपाईँ के गरी यो पोस्टमा इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले यहाँ हेर्नु तल यहाँ इमेल देख्नुभयो, यो देख्नुभयो नि, यो इमेलमा चाहिँ तपाईँले आफ्नो सिभीलाई हेर्नु, यहाँ भनेको छ के गरी यो जोमा इन्ट्रेस्ट छ भने यो सिभी, आफ्नो सिभी चाहिँ यो इमेल आइडीमा पठाऊ भनेको छ है त। तपाईँहरूले यो इमेल आइडी स्क्रिनसट लिनु होला, म अझै योभन्दा म्याक्सिमम् हुँदैन है त, हेर्नु होला यो इमेल आइडीमा चाहिँ आफ्नो सिभीलाई पठाउनु होला है त। र सबै आज जब देखाउँदैछु मेसिन अपरेटर म्यानुफ्याक्चरिङ है त। पहिले चाहिँ म तपाईँलाई मेसिन अपरेटर र पहिले चाहिँ म तपाईँलाई आज देखाउँछु मेसिन अपरेटरको जब है त। यो हेर्नु त, तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। के तपाईँले मेसिन अपरेटरमा काम गरेको अनुभव छ भने अनुभव चाहिँ चाहिन्छ है त, विदाउट अनुभव चाहिँ एप्लाई नगरे पनि हुन्छ है त। यो एक्सपिरियन्सवाला जब हो है त। अनि यहाँ हेर्नु तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ, first name, last name, email ID अनि टेलिफोन नम्बर, नेपालै छ, सरी नेपाल छ पर्दैन। अनि यो लिङ्कडिन, तपाईँले हेर्नु एउटा कुरा तपाईँलाई भन्छु, केही गरी तपाईँ युरोपमा जब खोज्दै हुनुहुन्छ भने होइन, र तपाईँको जब चाहिँ स्किल क्याटेगोरी अन्तर्गत पर्छ भने तपाईँले चाहिँ आफ्नो युआरएल भनेको चाहिँ लिङ्कडिन प्रोफाइल चाहिँ हुनैपर्छ है, it's must है। लिङ्कडिन प्रोफाइल बनाउनु होला युरोपमा तपाईँलाई जागिर खोज्दै जब खोज्दै हुन्छ भने, स्पेसली टेक्निकल फिल्डमा तपाईँ हुनुहुन्छ भने you should have your LinkedIn profile हो के। र तपाईँले आफ्नो सिभीलाई अपलोड गर्नु यहाँ, कभर लेटरलाई अपलोड गर्नु यहाँ है त, अनि कन्फर्म गरेर थिचिदिनु है त। त्यस्तै हेर्नु यहाँ चाहिँ छ प्याक एसिस्टेन्ट, प्याकिङ गर्नुपर्ने प्याक एसिस्टेन्ट यो है त, यो चाहिँ सेन्ट्रा भन्ने ठाउँ छ है त, फुल टाइम हो। तपाईँले के के गर्नुपर्छ यहाँ लेखेको छ है त। अनि मेन ड्युटी चाहिँ हेर्नु यहाँ लेखिदिएको छ, यहाँ मेन ड्युटी चाहिँ लेखिदिएको छ। अब म एप्लाईमा क्लिक गरेँ भने चाहिँ सायद यहाँ के खुल्छ मलाई थाहा छैन, म एकचोटि ट्राई गर्दैछु, हेर्नु के खुल्छ। त्यो हेर्नु पर्सनल डिटेलहरू हाल्नुपर्छ तपाईँले आफ्नो इमेल आइडी, पासवर्ड पनि यो एकाउन्ट बनाउँदाखेरि, टाइटल मिस्टर, कन्ट्री नेपाल, यहाँ हेर्नु है त, एकचोटि तपाईँ देखाउनु फेरि यहाँ हेर्नु, कन्ट्री आएपछि यहाँ हेर्नु तपाईँ यहाँ अदरमा पर्नुहुन्छ हेर्नु त, यहाँ ए नेपाल यसरी लेख्नु के। अनि टेलिफोन नम्बर लेख्नु के हो तपाईँको है, अनि सबै फिलअप गर्नु होला। My English level, तपाईँ इङ्ग्लिस लेभल कस्तो छ तपाईँको, कि बिजनेस लेभल लेख्नु कि फ्लुएन्ट लेख्नु ल, बिजनेस लेभल लेख्दा पनि हुन्छ। कहाँबाट भ्याकेन्सी थाहा पाइस् भने यहाँ लिङ्कडिन कतै छ भने हेर्ने, कतै लिङ्कडिन होला, किनभने मैले लिङ्कडिनबाट अथवा कुनै एउटा केही देख्दा पनि हुन्छ है। अनि कति एज छ भने सोधिरहेको छ, एज भनेको चाहिँ 18 वर्षभन्दा माथि हुनुपर्छ है। अब हेर्नु यो चाहिँ हेर्नु, I want this job, यो मोटिभेसन लेटर जस्तै हो, you have to write there होइन। अनि आफ्नो सिभीलाई अपलोड गर्नु, सिभीलाई तपाईँले आफ्नो अपलोड गर्नुपर्ने हुन्छ, अनि यहाँ सेभ एन्ड कन्टिन्यू गर्नु है त, ओके। त्यसपछि अर्को हेर्नु, यहाँ हेर्नु मेसिन अपरेटिभ है त, तपाईँले दिनुपर्ने गर्नुपर्ने काम सब लेखिदिएको छ है त। यहाँ हेर्नु क्वालिफिकेसन एक्सपिरियन्स के छ, production and automated equipment experience is desirable, mobile plant qualification experience is desirable. सबै डिजायरेबल भनेको भएको भए राम्रो भनेको है त। तर तपाईँ चाहिँ यस्तो काम गरेको अनुभव चाहिँ हुनैपर्छ। मेसिन अपरेटरको अपरेटिभ हो। यो फर्म फिलअप गर्न मैले धेरैचोटि तपाईँलाई सिकाइसकेँ। लोकेसन तपाईँको सिटी लेख्नु, तपाईँको सिटी देख्दैन, सानो सिटी छ भने देखिँदैन, नजिकको ठुलो सिटी लेख्नु होला, फोन नम्बर सबै हाल्नु होला है, यो फर्म फिलअप गर्नु होला। अनि हेर्नु कभर नोटमा चाहिँ आफ्नो कभर लेटर भनेको है त। यो चाहिँ अर्को छ प्रिन्ट अपरेटर, यहाँ हेर्नु त प्रिन्ट अपरेटर पनि छ है। प्रिन्ट अपरेटरको लागि चाहिँ यहाँ पढ्नु यहाँ के के छ रिक्वायरमेन्ट है त। अनि तपाईँले के गर्नुपर्छ भने एप्लाईमा क्लिक गर्नु। एप्लाई क्लिक गरेपछि चाहिँ तपाईँले यहाँ एकाउन्ट बनाउनु, are you already registered for create profile, यहाँ हेर्नु, यहाँ तपाईँले पहिलोचोटि चाहिँ आफ्नो एकाउन्ट बनाउनुपर्छ है त। अनि तपाईँले आफ्नो सिभीलाई रिज्युमेलाई अपलोड गर्नु है। अनि त्यसपछि नेक्स्ट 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 गर्दै जानु ल। म ब्याक गएँ, तपाईँलाई लिङ्क छोड्नुपर्ने हुन्छ, मैले यता गएँ।
ब्याक गएँ, ल यहीँ छोडिदिएँ ल। त्यस्तै अर्को छ हेर्नु प्रोडक्सन अपरेटर हो। अनि यहाँ हेर्नु त तपाईँले यो फर्म फिलअप गर्ने, यहाँ सिभीलाई अपलोड गर्ने, अनि यो फर्म फिलअप गर्ने। यहाँ एउटा अर्को कुरो देखाउँछ हेर्नु, प्लेस अफ रेसिडेन्स कन्ट्री, तपाईँ कुन देशमा बस्ने त्यही लेख्नु। जस्तै म अहिले नेपालमा छु, नेपाल लेखेँ नि। अब हेर्नु यो सबै यो हाइलाइट हुँदैन अब यो, किनभने नेपालको लागि यो हुँदैन। यहाँ हेर्नु नेपालको लागि यहाँ देखाउँदैन हाइलाइट है त, बुझ्नुभयो नि। अनि तपाईँले यो सेलुलर नम्बर लेख्नु, जेन्डर मेल लेख्नु, सोर्स टाइप भनेको कहाँबाट तपाईँले जब पाउनुभयो भनेर सोचिरहेको छ। लिङ्कडिन भन्ने छैन भनेपछि कुनै पनि लेख्दिनँ है। सोर्स नेम यहाँ यो लेख्दिनँ, अनि कन्टिन्यू गर्नु ल। यहाँ एउटा थिच्नु है, अनि कन्टिन्यू गर्नु हो क्या। त्यस्तै अर्को छ यो चाहिँ हेर्नु, यो चाहिँ यो के छ हेर्नु यहाँ, प्रोडक्सन एन्ड प्याकिङ अपरेटर हो। यहाँ तपाईँले गर्नुपर्ने काम लेखिदिएको छ होइन। अनि त्यो तल आउनुभयो भने चाहिँ यो form, first name, last name, email ID, primary phone number, अनि कन्ट्री कोड, कन्ट्री, अनि अर्लिएस्ट डेट अफ स्टार्ट कुन डेट दियो। अब यहाँ के भनेको छ, कुन अर्लियर स्टार्ट डेट भनेको चाहिँ कुन डेटदेखि तपाईँले काम गर्न सक्नुहुन्छ भनेको छ। जहिले 3 महिना लेख्नु होला है, किनभने प्रोसेसिङ गर्दा 3 महिना लागिहाल्छ है। आफ्नो फाइललाई चुज गर्नु। अनि यहाँ तपाईँले यहाँ लेख्नुपर्छ कभर लेटर लेख्नु कि सरी इन्टरम्यानुअल सिभीलाई अपलोड गर्नु, रेज्युमे टाइप नगर्नु होला, टाइप नगर्नु होला, अनि एप्लाईमा क्लिक गर्नु होला। र साथीहरू यहाँसम्म हेरिदिनु भयो तपाईँहरूले धेरै धेरै धन्यवाद।